नमस्कार, म मिमन पुलामी। संघीय गणतन्त्र नेपालको नयाँ अभ्यास हो प्रदेश सभा र प्रदेश सरकार। संघीयता कार्यान्वयनका लागि प्रदेश संसद र सरकारका हरेक काम कारबाहीको चासो छ आम जनतालाई। हामी सात प्रदेश सभा सात सरकारका हर क्रियाकलापको सूक्ष्म र निरन्तर निगरानी गर्नेछौँ कार्यक्रम प्रदेश डायरीमा। प्रदेशका समाचार प्रदेशबाटै अनि प्रदेश संसद र सरकारका गतिविधि जस्ताको त्यस्तै पस्कने हाम्रो प्रयास हो कार्यक्रम प्रदेश डायरी। दर्शकवृन्द, अब कसरी अघि बढ्ने भन्नेदेखि दीर्घकालीन रणनीतिक सुझावहरूका लागि सरकारवालाहरूलाई आफ्नो कुरा सुनाउने र उनीहरूको सुझाव लिइरहेको प्रदेश प्रमुखहरूले बताएका छन्। प्रदेश प्रमुखहरूले विभिन्न औपचारिक कार्यक्रमहरूलाई सम्बोधन गर्ने क्रममा मिठा मिठा आश्वासनका शब्दहरू पनि बाँड्दै हिँडेको भेटिन्छ। सरकार सुस्त भएका कारण प्रदेश सभाले बिजनेस नपाएको भन्दै प्रदेश 1 का सभामुखकै गुनासो आइरहेको बेला मुख्यमन्त्री शेरधन राईले नेपाल नगरपालिका संघको 1 नम्बर प्रदेशको प्रादेशिक भेलालाई गत बुधबार विराटनगरमा सम्बोधन गर्दै प्रदेश सरकारले छिट्टै ऐन कानून निर्माण गरेर विकास निर्माणलाई तथा जनतालाई दिने सेवालाई प्रभावकारी बनाउने बताएका छन्। हेरौँ यो रिपोर्ट।
प्रदेश 1 को सरकार सुस्त भएको गुनासो आइरहेका बेला प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले भने प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरी विकास निर्माणको कामलाई अघि बढाउने बताएका छन्। सभाले बिजनेस नपाएको भन्दै सभामुख प्रदीप भण्डारीले गुनासो गरिरहेका बेला मुख्यमन्त्री राईले भने प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरी विकास निर्माणको कामलाई अघि बढाउने बताएका हुन्। यसअघि प्रदेशसभाको छैटौं बैठक चैत्र 7 गते तोकिएको भए पनि अब के बिजनेसमा काम गर्ने भन्ने टुङ्गो नभएको भन्दै सभामुख प्रदीप भण्डारीले गुनासो गरेका हुन्। तर नेपाल नगरपालिका संघको 1 नम्बर प्रदेशको प्रादेशिक भेलालाई गत बुधबार विराटनगरमा सम्बोधन गर्दै प्रदेश सरकारले छिट्टै ऐन कानून निर्माण गरेर विकास निर्माण तथा जनतालाई दिने सेवालाई प्रभावकारी बनाउने बताएका हुन्। मुख्यमन्त्री राईले अबको एजेन्डा विकास र आर्थिक समृद्धि भएकाले सोही अनुसार स्थानीय तहले विकास निर्माणका योजनाहरू बनाउनु पर्नेमा जोड दिए। विकास र समृद्धिको यात्रा प्रारम्भ भइसकेको भन्दै मुख्यमन्त्री राईले यात्रालाई गन्तव्यमा पुर्याउने दायित्व सबैको भएको बताए। स्थानीय सरकार नेपाली जनताको घर दैलोसँग जोडिएको सरकार भएकाले प्रदेश सरकारले पनि सोही अनुरूप नीति तथा कार्यक्रम ल्याउने उनको भनाइ थियो। मुलुकका लागि संघीयता पहिलो अभ्यास भएकाले संघीयताको मर्म अनुसार समृद्ध र विकासका योजनाको प्रतिफल जनताले पाउने गरी विकास निर्माणका योजनाहरू ल्याउनु पर्ने राईले बताए। तर प्रदेश 1 का 14 जिल्लाका 137 स्थानीय तहमा अझै पनि कर्मचारी अभाव रहेको छ। स्थानीय तहमा भौतिक पूर्वाधार र झन्झटिलो कानुनी प्रक्रियाका कारण गाउँपालिका कर्मचारी र सेवाग्राहीलाई शास्ति अहिले पनि उस्तै छ। नयाँ संरचनामा स्थानीय तहबाट सेवा प्रवाह गर्न जनशक्तिको कमी सबैजसो वडा तहमा देखिन्छ। थप भएका नगरपालिका र गाउँपालिका कार्यालय अन्तर्गत अधिकांश वडा कार्यालयहरूमा जनशक्ति अभावमा संयुक्त वडा कार्यालय सञ्चालन गरिँदै आएको छ। रंगेली नगरपालिका बनेपछि कर्मचारीको अभावमा वडा कार्यालय व्यवस्थापनमा समस्या देखिएको बुझिएको छ। धेरै वडा कार्यालयहरू अहिले पनि कर्मचारीको अभावमा एकै भवनबाट सञ्चालन गरिँदै आएको बताइएको छ। स्थानीय तह शासन सञ्चालन आदेशमा वडा कार्यालयका लागि 3 कर्मचारी अनिवार्य तोकिएको छ। तर नगरपालिका एवं गाउँपालिकाको हकमा लेखा प्रशासन सहायक प्राविधिक लगायत कर्मचारी नहुँदा काममा समस्या पर्ने गरेको नगरपालिकाका मेयरहरूको भनाइ छ। नेपाल नगरपालिका संघ साधारण सभा आयोजक समितिका संयोजक अशोक कुमार बन्जुले सबैजसो प्रदेश अन्तर्गतका स्थानीय तहमा कर्मचारी अभावको समस्या त्यस्तै रहेको बताए। कर्मचारीको मागको अवस्थाको आधारमा कर्मचारी पूर्ति कम रहेको र पर्याप्त कर्मचारी अभावमा सेवा प्रवाह कमजोर भएकाले त्यसको मार सेवाग्राहीमा परेको छ। स्थानीय तहमा मागको करिब 46% मात्र कर्मचारी पुगेको बुझिएको छ। मुलुकभरका 753वटा स्थानीय तहमा 36,000 कर्मचारी आवश्यक पर्ने भए पनि अहिले करिब 18,000 मात्रै कार्यरत रहेका छन्। त्यसमा प्रदेश 1 अन्तर्गतका 14 जिल्लाका कुल 137 स्थानीय तहमा करिब 5,000 कर्मचारी आवश्यक पर्नेमा हाल 2787 जना मात्र कर्मचारी कार्यस्थलमा रहेका छन्। 1 नम्बर प्रदेशमा 1 महानगर, 2 उपमहानगर, 45 नगरपालिका र 89 गाउँपालिका गरी 137वटा स्थानीय तह छन्। ती स्थानीय तहहरूमा वडाको कुल संख्या 1157 छ। प्रदेश नम्बर 1 का 137 स्थानीय तहमा 7859 जनप्रतिनिधि रहेका छन्। स्थानीय तहका उपप्रमुख र उपाध्यक्षलाई न्याय सम्पादनको अधिकार दिएको छ। तर अधिकार दिए पनि ऐन कानून निर्देशिका भौतिक संरचना अभावमा कार्य सम्पादन असहज हुँदा धेरैजसो स्थानीय तहबाट हुने न्याय सम्पादनको काम अझै अघि बढ्न नसकेको बताइएको छ। कतिपय अवस्थामा प्रदेशको कानूनले व्यवस्था गरिने डेस्क निर्माण नहुँदा न्याय सम्पादनका लागि अल्झनका रूपमा देखिएको हो। कार्यक्रममा बोल्दै विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले प्रदेश सरकार र स्थानीय सरकारबीच समन्वय आवश्यक रहेको बताए। उनले समग्र मुलुकको हितका लागि नगरपालिकाको प्रादेशिक भेलाले नयाँ रणनीति तयार पारेर अघि बढ्नुपर्नेमा जोड दिए। एक दिने भेलामा 1 नम्बर प्रदेशका एक महानगरपालिका सहित 40 नगरपालिकाका मेयर र उपमेयरको सहभागिता रहेको थियो।
दर्शकवृन्द, अहिले आफ्नो प्रदेशको समृद्धि र विकासका लागि आफ्नो प्रदेशमा रहेको सम्भावना खोज्न सम्बन्धित विज्ञ, विभिन्न सङ्घ संस्था लगायतका जानकारहरूसित छलफल गरिरहेको प्रदेश सरकारहरूले बताइरहेका छन्। कार्यक्रम प्रदेश डायरीको सिलसिला जारी छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि हामी प्रदेशसँग सम्बन्धित प्रसङ्गसहित पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। विश्रामपछि स्वागत छ कार्यक्रम प्रदेश डायरीमा। दर्शकवृन्द, देश संघीय संरचनाको कार्यान्वयनको प्रक्रियामा आएदेखि संघीयता सम्बन्धी हरेक गतिविधिलाई जनताले निकै चासो र महत्त्वका साथ हेरिरहेको छ। जनताको संघीयताप्रतिको यो चासो र महत्त्वलाई बेवास्ता गर्दै बिस्तारै काम गरौँला भन्ने अवस्था पनि छैन। त्यसैले पनि जनताले महसुस गर्ने खालको काम गर्ने भन्दै प्रदेश सरकारहरूले आआफ्नो प्रदेशका जनतालाई आश्वस्त पार्ने कुराहरू गरिरहेका छन्। स्थानीय सरकारले देशको समग्र विकास र समृद्धिलाई डोर्याउने प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनालले आश्वासन दिएका छन्। हेरौँ यो रिपोर्ट। प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनालले स्थानीय सरकारले देशको समग्र विकास र समृद्धिलाई डोराउने बताएका छन्। जितपुर सिमरा उपमहानगरपालिकाको सिमरामा आयोजित नेपाल नगरपालिका संघको प्रथम 2 नम्बर प्रदेश स्तरीय प्रादेशिक भेलालाई सम्बोधन गर्दै मन्त्री सोनालले देशकै मेरुदण्डको रूपमा रहेको स्थानीय सरकारले समग्र विकासको प्रमुख आधार रहेको बताएका हुन्।
तो फिर 5 वर्ष के बाद इलेक्शन होंगे, फिर कोई मेयर उपमेयर होंगे, फिर कोई प्रतिनिधि सभा प्रदेश सभा के सदस्य होंगे। लेकिन एक बात मैं आग्रह करता हूं कि इतिहास के सुनहरे जो अक्षरों में और इतिहास के सुनहरे क्षण में आपकी जो ऐतिहासिकता होगी वो आने वाले अन्य मेयर और उपमेयर का यह ऐतिहासिकता प्राप्त नहीं होगा। क्योंकि जब देश एक नया स्वरूप में खड़ा हुआ, मुल्क जब नया एक स्वरूप में खड़ा हुआ है, हम संघीय लोकतांत्रिक गणतंत्रात्मक अवस्था में प्रवेश किए हैं और देश में 3 चरण का जो निर्वाचन हुआ, चरण नहीं है ये, मैं कलानिधि जी के बात से मैं 100% सहमत होता हूं कि ये चरण का निर्वाचन नहीं है। लोग कहते हैं कि स्थानीय चरण का निर्वाचन हुआ, स्थानीय तह का, प्रदेश तह का निर्वाचन हुआ और केंद्र का निर्वाचन हुआ, नहीं, ये 3 सरकारों की चुनाव है। ये 3 सरकारों की चुनाव है। एक स्थानीय तह के सरकार के रूप में, स्थानीय तह के एक सरकार के रूप में आप निर्वाचित हुए हैं। कोई प्रदेश तह के सरकार के रूप में या प्रदेश सभा के सदस्य के रूप में निर्वाचित हुए होंगे, कोई प्रतिनिधि सभा के सदस्य और उसके सरकार के रूप में निर्वाचित हुए। तो मेरा ये कहना है कि आपको जो ऐतिहासिक जिम्मेवारी दी गई है, वह ऐतिहासिक जिम्मेवारी को आपको ऐतिहासिकता के साथ ही संपन्न करना होगा, पूरा करना होगा।
स्थानीय सरकारले आफ्नो तह समृद्ध बनाए देश समृद्ध हुन समय नलाग्ने उनको भनाइ थियो। व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको अधिकार पाएको स्थानीय सरकारसँग जनताको चाहना र अपेक्षा पनि धेरै रहेको भन्दै मन्त्री सोनालले जनभावना अनुरूप काम गर्न सुझाव दिए।
आप एक पीरियोडिक इलेक्शन के रूप में आए हुए मेयर और उपमेयर के रूप में इसको एंजॉय करेंगे तो मुझे लगता है कि इतिहास के साथ आप न्याय नहीं करेंगे। मैं ये कहना चाहता हूं कि आपको जो संस्थागत करना है, नया संरचना नगरपालिका का, नया संरचना, नया कार्यविधि, नया व्यवस्थापन प्रदेश सरकार ने और ये मुल्क ने जो दो सपने देखे हैं कि हमारा मुल्क कैसा हो, हमारा प्रदेश कैसा हो, तो हमने एक सपना देखा है कि हमारा विकसित प्रदेश हो,
मन्त्री सोनालले स्थानीय सरकारले पारदर्शी र सुशासन कायम राखेर काम गर्न सके समृद्ध देश निर्माणको अभियानमा ठूलो सहयोग पुग्ने बताए। मन्त्री सोनालले जिम्मेवार भएर काम गर्न स्थानीय सरकारलाई आग्रह समेत गरेका छन्।
हमारा समृद्धि युक्त प्रदेश हो। तो प्रदेश एक अमूर्त चीज नहीं है, कैसे होगा वो विकसित और समृद्ध? तो उसके जब गांवपालिका समृद्ध होंगे, जब उसके नगरपालिका समृद्ध होंगे, जब उसके उप महानगरपालिका समृद्ध होंगे, जब उसके महानगरपालिका जब सब विकसित और समृद्ध होगा तो हमारा मुल्क समृद्ध होगा, हमारा प्रदेश समृद्ध होगा। इसीलिए समृद्धि और विकास के मेरुदंड अगर कोई है वास्तव में तो वो स्थानीय सरकार है, म्युनिसिपैलिटी है, मेट्रोपोलिटन है और सब मेट्रोपोलिटन। आपका ये ऐतिहासिक जिम्मेवारी।
विभिन्न राजनीतिक दलबाट निर्वाचित भएर जनप्रतिनिधि भए पनि विकासका काममा दलीय विचारभन्दा माथि उठेर काम गर्नुपर्ने उनको भनाइ थियो। फागुन 22 गते मंगलबार भएको भेलाको अध्यक्षता गरेका नगरपालिका संघको अधिवेशन तयारी समितिका संयोजक एवं धुलीखेल नगरपालिकाका नगर प्रमुख अशोक बिन्जुले संघीय संरचनापछि सम्पन्न स्थानीय तह निर्वाचनबाट बनेको स्थानीय सरकारलाई संगठित गर्न नगरपालिका संघ सक्रिय रहेको बताए।
नगरपालिकाको आवश्यकता र उसको चाहना अनुसार कर्मचारी माग भएर त्यो अनुसार पठाउनु पर्ने कुरामा त्यो व्यवस्थित ढङ्गले गरेको छैन। त्यो पनि केन्द्रीकरण अन्तर्गतको अवशेष नै त्यसले प्रयोग गरिरहेको छ। पूर्ण स्वायत्त सरकार हुने नगरपालिकाको मेयर उपमेयर कार्यपालिकाले नगरसभाले निर्णय गरेको कुरालाई चाहिँ अगाडि बढ्नुपर्ने कुरामा माथिले पठाएको कुरा स्वीकार्नुपर्ने स्थिति छ। हामीलाई यसो हेर्दा नगरपालिकाको कर्मचारी छैन, मन्त्रालयले पठायो भइहाल्यो भन्ने लाग्छ, तर त्यस्तो होइन। हाम्रो स्वायत्तता, हामी सरकार हो भने हामीले गरेको निर्णय हुनुपर्छ, अर्काको अरूले गरेको निर्णय तपाईँमा आउने होइन। त्यसो भएको हुनाले केन्द्र सरकार र प्रदेश सरकार, स्थानीय सरकार र प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकारको बिचमा विवाद भयो भने त्यहाँ संविधानले व्यवस्था गरेको छ, त्यसको चाहिँ निरूपण गर्ने निकाय त्यहाँ बनाएको छ। यदि प्रदेश सरकार वा केन्द्र सङ्घीय सरकार वा स्थानीय सरकारलाई अधिकार जुन उल्लेखित भएको बाहेक नयाँ विषय उत्पन्न हो भने त्यो अवशिष्ट अधिकारको रूपमा संविधानले सङ्घ सरकारलाई अधिकार दिएको छ। सङ्घ सरकारले अधिकार दिइसकेको हुनाले त्यो विषयमा सङ्घ सरकारले प्रदेशको कुरा के हो, स्थानीय सरकारको कुरा के हो भन्ने कुरा पनि त्यहाँ भन्नुपर्छ।
भेलामा अधिवेशन तयारी समितिका सदस्य एवं जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर कृष्ण पौडेलले संविधान र व्यवस्थाले स्थानीय तहलाई अधिकार सम्पन्न बनाइए पनि काम गर्न विभिन्न प्रकारका समस्याहरू सिर्जना भइरहेको भन्दै प्रदेश सरकारको ध्यानाकर्षण गराएका थिए।
नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूको जुन सन्दर्भ छ, जिम्मेवारी छ, यसलाई कसरी परिपालना गर्ने भन्ने सन्दर्भमा हामी एक ठाउँमा जम्मा भएर छलफल गरेर अगाडि बढ्नु पर्दछ भन्ने आवश्यकता मुताबिक नेपाल नगरपालिका सङ्घले 7वटै प्रदेशमा यो खालको प्रदेश सभाहरूको, प्रदेश भेलाहरूको आयोजना गरेको छ। हामीले 5वटा प्रदेशको प्रदेश भेलाहरू आयोजना गरिसकेका छौँ र यो प्रदेश नम्बर 2 को आज भइरहेको छ। प्रदेश नम्बर 1 को पर्सि विराटनगरमा आयोजना भइरहेको छ,
केन्द्र र प्रदेश सरकारले सहजीकरण गरेर स्थानीय सरकार सञ्चालनलाई सहज बनाउन र स्थानीय सरकारले प्राप्त अधिकार कार्यान्वयनमा ल्याउन पहल गर्नुपर्ने डाक्टर पौडेलको भनाइ थियो।
जसका सन्दर्भमा आज हामी विवेचना गर्नेछौँ। हाम्रा कामहरू, हाम्रा जिम्मेवारीहरू, हाम्रा क्षमता अभिवृद्धिका कुराहरू पनि हाम्रा बीचमा रहेका छन्। यसलाई हामी छलफल गरेर अगाडि बढ्नेछौँ र जितपुर सिमरा उपमहानगरपालिकामा यहाँहरू उपस्थित हुनुहुन्छ, हामीलाई खुसी लागेको छ। जितपुर सिमरा उपमहानगरपालिका भौतिक पूर्वाधारको हिसाबले पछि भए पनि अहिले सम्भावनाका हिसाबले अगाडि बढिरहेको एउटा कान्छो उपमहानगरपालिका हो।
भेलामा प्रदेश नम्बर 2 भित्रका 77वटा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाका प्रमुख, उपप्रमुख सहभागी थिए। भेलाले परोहा नगरपालिका रौतहटका नगर प्रमुख शेष वकिलको संयुक्तमा 19 सदस्यीय प्रदेश कमिटी गठन समेत गरेको छ। दर्शकवृन्द, उद्घाटन शिलान्यास जस्ता कार्यक्रममा पुगेर भाषण गर्न र नाम लेखाउन त मज्जा हुन्छ नै, तर त्यस्ता क्षणिक मज्जामै सीमित रहँदा 5 वर्षपछि गुमनाम भइन्छ कि भन्ने सचेतता भने 4 नम्बर प्रदेश प्रमुखमा देखिन्छ। किनकि यसअघि उद्घाटन र शिलान्यास जस्ता कार्यक्रमले समयको बर्बादी त गर्छ नै, प्रदेशलाई समेत घाटा पुग्ने भन्दै 4 नम्बर प्रदेश प्रमुख पृथ्वी गुरुङ सुब्बाले उद्घाटन र शिलान्यास जस्ता कार्यक्रममा आफूलाई नबोलाउन सबैलाई आग्रह नै गरेका थिए। 4 नम्बर प्रदेश प्रमुख पृथ्वी गुरुङ सुब्बाको यो कदम प्रशंसनीय मान्न सकिन्छ, किनकि यो समय प्रदेश राजधानी तोक्ने र नामाकरण गर्नेदेखि तत्काल आवश्यक कानुन, ऐन, नियम, निर्देशिका र भौतिक संरचना निर्माण गरी प्रदेशका काम कारबाही अगाडि बढाउने जस्ता महत्त्वपूर्ण कार्यक्रमका लागि सदुपयोग गर्न उचित हुने देखिन्छ। हवस् त, आजका लागि प्रदेश डायरी यति नै। भोलि प्रदेश डायरीको नयाँ अङ्कका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।